घरको जति यसमा ठोक्छ, हावा ठोक्छ, यो हावा ठोकेर भएपछि कसलाई ठोकेर गयो भने चाहिँ भगवान्लाई ठोकेर गएको नि त। त्यो योले हावा जतिले ठोकेर गयो त्यो चाहिँ अब के भन्छ अलिकति प्रसादको रूपमा हुन्छ। जुन प्राणी भनौँ न, अब जुन चाहिँ ठाउँमा जुन चाहिँ मान्छे जत्तिकै भयो मान्छेले हुन्छ त्यतिलाई चाहिँ त्यो हावा लाग्यो भने उसको चाहिँ भाग्य खोल्ने, उसको चाहिँ आयो भनौँ न बाधाहरू हराउने, भनौँ न बिरामीहरूलाई हराउने यस्तो हुन्छ कि। यो भएर चाहिँ अहिले पूजा गरेर यो आफ्नै यो लुङ्ताको चाहिँ पूजा गरेर राख्ने र नराख्ने फरक हो। राखेन भने चाहिँ पूजा गरेन भने के हुन्छ भने त्यो कपडा कपडा भयो। पूजा गरेर हामीले चाहिँ भगवान्हरू बोलाएर त्यसमा राख्यो भने चाहिँ भगवान् राख्यो भने त्यसमा चाहिँ हावा ठोक्यो नि त, अनि त्यो भए अनि सबैले हुन्छ। अब यसमा के हुन्छ भने लुङ्दा भन्छ, लुङ भने चाहिँ हावा चाहिँ ता भन्छ यसलाई भन्छ कि झन्डालाई भन्छ लुङ्दा। त्यो भएपछि चाहिँ त्यसमा भगवान् राखेपछि चाहिँ सबैको त्यो चाहिँ भनौँ न अलिक चेन्ज हुन्छ त्यो चाहिँ। अनि यो भनौँ न यो गयो भने आफ्नो ग्रह जुन चाहिँ चढायो त्यो चाहिँ आफ्नो ग्रह दशा अनि हाम्रो हुन्छ लक भन्छ नि त नेपाली भाषा, लकहरू त्यस्तोहरू चाहिँ बाँकीहरू खोल्ने हुन्छ कि बाधकहरू यस्तो हुन्छ। यो चाहिँ राख्ने चाहिँ आजको दिन चाहिँ कस्तो छ भने केही राम्रो काम सुरु भयो भने चाहिँ सोचेको पुरा हुने दिन हो कि। हजुर। त्यही हो।
हो, त्यो नतन्केको छ नि, हो तिनीहरूले हो कि त्यो।
फेरि यस्तो हावा चाहिँ चल्दैन फेरि। तपाईँहरूले विधिपूर्वक किन्ने, पूजा गर्ने, यहाँ धारामा पुगेर पनि फेरि हाम्रो एउटा झन्डा राख्ने समय र नराख्ने समय हुन्छ। त्यो बेला के हुन्छ झन्डा चाहिँ लुठेप भन्छ हामीले। कुनै बेला चाहिँ हाम्रो यस्तो हुन्छ कि झन्डा राख्ने बेलामा चाहिँ जताबाट राख्ने भने उसको समय अनुसार एउटा हुन्छ। अब लुठेप भन्छ नाक निस्किरहेको हुन्छ, त्यो बेला उसले नाकलाई पऱ्यो भने तपाईँलाई पिट्छ फेरि। उसको नाक निस्किने समय हुन्छ, त्यो पनि हाम्रो पात्रभित्र हुन्छ, त्यो अनुसार राख्नुपर्छ। आजको दिन चाहिँ कस्तो छ भने चाहिँ किन भन्यो, आजको दिन चाहिँ काम राम्रो गर्यो यस्तो गर्यो भने सोचेको पुरा हुन्छ। आज चाहिँ के भन्छ खम भन्छ हामीले, खम भने चुनी सानी भन्छ क्या, त्यो दुईवटा परेको छ आजको दिन चाहिँ। यो दिन चाहिँ एकदम भनौँ न आजको दिन खास गरी चाहिँ यस्तो होइन कि हाम्रो यस्तो समय भनौँ न।